दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको कुम्भ राशि हुनेहरूका लागि मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। कुम्भ राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ त? तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा धेरै लाभ उठाउन सक्नुहुनेछ, कुन कुन क्षेत्रमा श्रम खर्चिएर बढ्नुपर्नेछ र के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ कुम्भ राशि हुनेहरूका लागि यो असार महिनाको तपाईकै मासिक राशिफल।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना के कस्तो रहनेछ, विशेष ग्रह गोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईका लागि आफ्नो काम कार्यको क्षेत्रमा आफ्नै बलबुतामा तपाईले अगाडि बढाउन सक्ने र सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। र अर्को राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि कुनै परीक्षा प्रतियोगितामा लड्दै भिड्दै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने योग रहेको छ भने तपाईको कार्यक्षेत्रमा शत्रु पक्षहरू लागिरहेका छन्, शत्रु पक्षलाई किनारा लगाउँदै आफू अगाडि बढ्न सक्ने योग पनि रहेको छ। त्यस्ता कुराहरूबाट सफलता प्राप्त गर्न सक्ने, कुनै मुद्दा मामिला वाद विवादित कुराहरूलाई तपाईले मिलाउन सक्ने महिना हो र कुनै जब जागिरको क्षेत्रमा अवसर पनि प्राप्त गर्न सक्ने महिना रहेको छ। यो किन भन्दाखेरि तपाईका लागि ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि सूर्य ग्रह पाँचौं भावमा, बुध ग्रह 15 गतेसम्म पाँचौं भाव, त्यसपछि छैटौं भावमा, शुक्र ग्रह 21 गतेसम्म पाँचौं भाव, त्यसपछि छैटौं भावमा, सूर्य बुध र शुक्रको योग प्रभाव पाँचौं भावमा रहनेछ। त्यस्तै मंगलको गोचर स्थिति तेस्रो भावमा सकारात्मक देखिएको छ। तपाईका लागि समग्रमा सफलता नै मिल्न सक्ने महिना रहनेछ। त्यसो भए कुन कुन कुरामा थोरै नकारात्मक असर रहनेछ त्यसका बारेमा पनि चर्चा गर्ने नै छौँ। तपाईका लागि दैनिकी र नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महिना रहनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने, बौद्धिक काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा तपाईँ रहन सक्ने महिना रहनेछ। सामाजिक सामुदायिक काम कार्यको क्षेत्र भयो, त्यस्ता कुराहरूमा अगाडि बढ्दा केही मान सम्मान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको कार्यक्षेत्रमा तपाईका साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने र केही कुरामा चाहिँ विवाद पनि चर्किन सक्ने महिना रहनेछ। थोरै रिस आवेगलाई चाहिँ तपाईले कन्ट्रोल गर्नुपर्ने अवस्था रहेको छ भने अब तपाईका लागि यो महिना काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना हो। तर कुनै नयाँ नयाँ अवसरको अगाडि तपाईँ लाग्दै हुनुहुन्छ भने चाहिँ थोरै सतर्क रहनुपर्नेछ। केही कठिनाई जिम्मेवारीहरू थपिन सक्छन्, व्यस्तता पनि बढ्न सक्ने महिना देखिएको छ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। सरकारीजन्य काम कार्यको क्षेत्र तपाईका लागि सामान्य सकारात्मक नै रहनेछ भने विशेष वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि काम कार्यका दृष्टिले सकारात्मक रह्यो। अब क्षेत्रगत रूपमा हेर्दै गर्दाखेरि विशेष IT, प्राविधिक क्षेत्र भयो, ढुङ्गा माटो बालुवा यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। समग्रतामा तपाईका लागि काम कार्यका दृष्टिले मिश्रित फलदायी समय रहनेछ। त्यसो भए व्यावसायिक दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? यो असार महिनामा हेर्दै गर्दा नयाँ नयाँ लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने महिना रहनेछ। व्यावसायिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक दृष्टिले तपाईका लागि पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। आफू पनि मेहनती भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफ्नो क्षेत्रलाई अझ राम्रो रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा तपाईले लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक दृष्टिले तपाईका लागि सकारात्मकै मान्न सकिन्छ। त्यसो भए आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि यहाँ बुध र शुक्रको विशेष दृष्टि प्रभाव रहनाले आय आर्जनका स्रोतहरू पनि फेला पर्न सक्ने समय रहेको छ भने सन्तानको पक्षबाट पनि केही लाभ प्राप्त गर्न सक्ने महिना चाहिँ रहेको छ। सन्तानको कुनै पढाइको क्षेत्रलाई पनि अगाडि बढाउन सक्ने, राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने महिना रहनेछ भने त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना रहनेछ। तर मैले यसो भन्दै गर्दाखेरि तपाईले के कुरामा ध्यान दिनुपर्नेछ भन्दाखेरि तपाईका लागि विशेष यो 15 गतेदेखि 21 गतेसम्मको बीचको समय चाहिँ पढाइको क्षेत्र त्यति राम्रो नहोला र तपाईको आर्थिक कारोबारका कुराहरूमा पनि केही समस्याहरू चाहिँ आइपर्न सक्नेछन्। ती कुराहरूमा विशेष सतर्कता अपनाउँदै अगाडि बढ्नु पर्नेछ।
पढाइका दृष्टिले पनि विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै महिना मान्न सकिन्छ। तर मैले भनिहालेँ 15 गतेदेखि 21 गतेसम्मको समय चाहिँ पढाइको क्षेत्र त्यति राम्रो नबन्न सक्छ। सन्तानको पढाइको प्रगतिमा केही चिन्ता लिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। ती कुराहरूमा सचेत रहनुहोस्। तर फेरि उताको समय चाहिँ केही सुधार गर्दै बढ्न सक्ने महिना रहेको छ। पढाइको क्षेत्रमा तपाईँले समयको महत्त्वलाई ख्याल गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर मैले देखिरहेको छैन। हिम्मत आँट पराक्रम बढ्न सक्ने महिना रहनेछ। सामान्य पेट विकार सम्बन्धी खानपिनका कुराहरूमा वृद्ध वृद्धाहरूले विशेष ध्यान दिएर सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ भने त्यस्तो स्वास्थ्य पक्षमा ठूलो नकारात्मक असर देखिएको छैन। आफै योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँको कुनै आफूभित्र रहेको थोरै अहमभावले गर्दाखेरि आफ्ना दाजुभाइहरूसँग चाहिँ कतै विवादहरू सामान्य रूपमा रहन सक्छ कि भन्ने महिना रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। अहमभावलाई त्यागेर सबैसँग सहयोगी भूमिकामा रहने कोसिस गर्दा पारिवारिक सम्बन्धलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। पारिवारिक समग्रताका हिसाबमा हेर्दै गर्दाखेरि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिरहेको छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्ध यो महिना सकारात्मक रहनेछ। प्रेम मिलापको योग बनाइरहेको अवस्था रहेको छ। वार्तालाप गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। एकअर्कामा नजिक भएर भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने महिना देखिएको छ। कतै नयाँ नयाँ साथीहरू पनि बनाउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने प्रेम सम्बन्धका दृष्टिले तपाईँका लागि सकारात्मक नै रह्यो। अब वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि पनि वैवाहिक सम्बन्धमा पनि त्यस्तो नकारात्मक असर चाहिँ छैन, तर अनावश्यक सम्बन्धहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा सम्बन्धमा शङ्का उपशङ्का नरहन सक्नेछन्। त्यसैले सम्बन्धलाई अझ मजबुत चाहिँ बनाउन सकिनेछ। अन्यथा केही उपशङ्काहरू पनि बढ्न सक्ने योग चाहिँ बनाएको छ। ती कुरामा ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने यात्राका दृष्टिले तपाईँका लागि यो असार महिना के कस्तो रहनेछ त? यात्राका दृष्टिले कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने, केही अध्ययनका योजनाले गर्दाखेरि यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने लामो दूरीका यात्राहरू अड्किएका छन्, रोकिएका छन् भने ती कुराहरूलाई पनि अगाडि बढाउनका लागि भने यो महिना सकारात्मक नै देखिएको छ। तर यात्राका लागि ठूलो लगानी गर्दा थोरै विचार चाहिँ पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। समग्रतामा तपाईँका लागि असार महिना कतिपय क्षेत्रमा राम्रो नै देखियो, कतिपय क्षेत्रमा भने कुनै कुनै समयहरू थोरै विचार पुर्याएर बढ्नुपर्ने आवश्यकता देखिएको छ। पूर्ण रूपमा नराम्रो महिना चाहिँ मान्न सकिन्न। अब चन्द्र गोचर अनुसार तपाईँका लागि असार महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दा कुम्भ राशि हुनेहरूका लागि 10 गते, 11 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू चाहिँ राम्रा छैनन्। यी दिनहरूमा तपाईँले कुनै नयाँ कामको सुरुवात नगर्नुहोला, लामो दूरीको यात्रामा ननिस्कनुहोला, कुनै शुभ निर्णयहरू सकेसम्म नगर्दा राम्रो हुनेछ। यदि गर्नै पर्नेछ भने दैनिकी रूपमा के कस्तो दिन रहेको छ त्यो कुरा बुझेर तपाईँले ती कार्यहरू सम्पन्न गर्नु आवश्यक देखिएको छ भने अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। अब तपाईँले यो महिनालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ भने शुभ रङ तपाईँका लागि सेतो रङ राम्रो रहेको छ, गुलाबी रङ पनि राम्रै रहेको छ। गणेश भगवानलाई स्मरण गर्नुहोस्। ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले अधिक भन्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 2081 सालको असार महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।